गाउँमा चोरको बिगबिगी भइरहेको छ र यो समयमा चाहिँ आज हिजो राति बाख्रो हराएको खबर आइसकेको थियो भने आज राति फेरि त्यही बाख्रा चोरहरू चाहिँ नि गाउँमा पसेर गाउँलेहरूले लखटेको अवस्थामा मैले भिडियो खिचिरहेको छु। र सम्पूर्ण आँधीखोला एक पञ्चमूल ढकालथोकमा बाख्राहरू, तरकारीहरू, हरेक कुराहरू चोरी भइरहेको छ। 2-4 दिन भइसक्यो र यसलाई हामीले र यो चोरको समस्याबाट बच्नको लागि सम्पूर्ण गाउँलेहरू मिलेर एउटा योजना चाहिँ बनाएर काम गरिएको छ। र तपाईँहरूको गाउँमा पनि यसरी नै चोर आएर चोर्न सक्छन् र तपाईँहरू पनि सतर्क भएर एकदमै चाहिँ काम गर्नुहोला। र आज फेरि लाइन गएको पनि अवस्था छ र बिचमा पानी पनि पर्यो। त्यस कारणले गर्दाखेरि गाउँमा चोरहरू पसेर अथवा दिउँसोतिर चाहिँ यत्तिकै डुल्दै राति चाहिँ चोर्न आउने अवस्थाहरू छ। तपाईँहरूका बाख्राका खोरहरू, कुखुराका खोरहरू अथवा भैँसीका पाडाहरू जे होस् होइन, घरको अरू पनि चाहिँ सम्पत्तिहरू हुन सक्छ।
ओ चोरा चोरा चोरा
रक्षाको लागि सम्पूर्ण गाउँलेहरू मिलेर एउटा योजना बनाएर काम गर्नुपर्ने देखिन्छ।
हिजो खाइन्छ बाख्रो माथि
माछा टन्नै झरेको छ नि मान्छे।
टन्ने आखान मान्छे त 500 जना आखान माथिबाट। 500 जना आखान नि भाइहरू।
यसो न उतो पनि यसो नाका बन्द बाटो चिने छैन क्या, खोल खोलेर झर्ने।
किन नचिन्ने हो?
कहाँका मान्छे हो नि?
थाहा पाएकै मान्छे हो नि पक्कै नि। हाम्रा घरतिर गयो क्या यार। जाम न उतै हामी नि उतैतिर अलि जाम न, उताका मान्छे भेटौँ के हो कसो हो, जाम त यताका मान्छे भेटौँ त आऊ भाइ। ल हो ल हो ल हो ल हो केटाहरू चोरा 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 चोर आयो चोर आयो। यो त माटोले सातो जान्छ अर्कोचोटि देखाउँदा चोरको त यार है। यति निस्क्यो यो कान्छा त चोर भने त क्या छिटो निस्केको यार।
पानी पर्यो त फेरि।
काँक्रो चोरो कि के हो? त काँक्रो चोर्नु नि हुन्न ठाउँ
माछा टिपेर मेरो लखट्या थिएँ कि यहाँ रोडा आखुन् के सबै त्यहाँ रोडा आउँदैन रात आउँदैन।
आइछन् क्या यी मान्छेहरू चोरे। जाम मोटरको बाटो जाम त,
जाम त्यहाँ मोटर काटा पुगेर
बाटा लुकेको नि, बाटा लुकेको हुनसक्छ कि
यताबाट हल्ला आइदिन् के
अनि फेरि लाइट गएको यही बेला।
चोरले बन्द गरिदिएको हो कि। जाम जान्छ पानी आयो पानी आयो।
यता लाइट बल्छन् के फेरि।
ओ भाइहरू खोलातिर जाम जान्छ पानी आयो आऊ
अस्ति दौडेकै हो कि
आऊ आन्छ आऊ जाम जाम एकछिन लाइट बस्नुहुन्छ।
त्यही हो कि